अनि एउटा गीतमा चाहिँ मलाई चाहिँ 1500 दिनुभएको थियो कि एउटा। सबैभन्दा धेरै थोरै दिएको त 1000 रुपियाँ हो, 1000 रुपियाँबाट सुरु गरेँ मैले। 5000 सबैभन्दा हाई डिमान्ड भनेको मेरो थियो 5000 लोकदोहोरीमा। त्यतिखेर अरूले 2000 2500 लिन्थे। पछि दाइले चाहिँ मलाई एउटा क्लास हालिदिनु भयो, डान्स क्लास, शङ्कर विशी दाइकोमा। गुरु, उहाँ मेरो गुरु हो, उहाँले सिकाउनु भएको। उहाँसँग चाहिँ डान्स सान्स सिकेँ। डान्स सिक्दै गर्दा कोरस नाच्न गएँ, 250 थियो, 50 रुपियाँ चाहिँ ग्रुप लिडर लानुहुन्थ्यो होइन, हामीले 200 रुपियाँ पाउँथ्यौँ। अनि त्यसपछि त्यो पैसाले चाहिँ अब उता मेरो फर्स्ट कमाइमा मैले मासु लगेर गएको थिएँ कि मासु त्यो त्यतिखेर चाहिँ मैले फर्स्ट कमाइ त्यो उसको त्यो कोरसको भयो, मोडलिङ खेलेर कि मोडलिङ खेलेर चाहिँ त्यतिखेर मैले बाइक पनि किनिसकेको थिएँ, म जम हानेँ है त। अनि
पैसा जुटाइसकेको थियो त्यतिखेरसम्म आफूले?
पैसा सैसा जुटाइसकेको थिएँ। अब जस एउटा दुइटा भिडियो खेलिसकेर खेल्न अब नर्मली खेलिरहेको थिएँ अब, तर पैसा चाहिँ दिन्थेन मलाई कसैले पनि, ए भाइ त चान्स दिइरहेछ नि त भन्नुहुन्थ्यो। अनि एउटा गीतमा चाहिँ मलाई चाहिँ 1500 दिनुभएको थियो कि एउटा। सबैभन्दा धेरै थोरै दिएको त 1000 रुपियाँ हो, 1000 रुपियाँबाट सुरु गरेँ मैले। 5000 सबैभन्दा हाई डिमान्ड भनेको मेरो थियो 5000 लोकदोहोरीमा। त्यतिखेर अरूले 2000 2500 लिन्थे। अनि मेरो चाहिँ 5000 थियो। अनि 5000मा चाहिँ मैले मासु किनेर लगेको, लेगगार्डमा हालेर बसन्त दाईलाई खुसी बनाउनलाई होइन, मासु ल्याएर आएको छु दाई भनेर। भरे त्यो लेगगार्डमा राखेको त्यो कच्चो परेछ क्या त्यो प्लास्टिक। अनि मासु ल्याएर दाइले नि पुरा प्याज स्याज काटेर बसिरह्यो होइन। अब भरे त लेगार्डमा मासु नै छैन, कता खसेछ क्या त्यो लेगार्डमा अब गाडी बाइकमा हिँड्दाखेरि। अनि दाइलाई मासु ल्याएको थिएँ, दाइ हेर्नु कागज गफ हान्छस् तैँले मलाई भनेर दाइ त्यतिखेर चाहिँ
अहिलेसम्म याद छ है त्यो 1 किलो मासु अहिलेसम्म याद छ।
झुट बोल्नुहोस् भन्नुहुन्थ्यो कि। खुवाउन सकिनँ दाइलाई, पहिलो कमाइ मैले दाइलाई नै खुवाउँछु भनेको थिएँ। अब अहिले त अब धेरै खाइन्छ अहिले चाहिँ दाइहरूसँग बसेर। जस दाइहरूको सुझाव सल्लाह, दाइहरूको चाहिँ हरेक म दाइको अन्डरमै चलिरहेको हुन्छु प्रायः जसो। म हेर्दाखेरि चाहिँ दुर्गेश एक्लै चलिरहेको छ कि जस्तो लाग्छ। म लोट्ने बेलामा, म पछारिएको बेलामा, म तपाईँको चाहिँ कतै बाटो बिराइरहेको बेलामा दाइले क्याच गर्नुहुन्छ मलाई।
दुर्गेश्वर राम दाईको घरमा नि होइन बसिरहेको बेलामा त्यो चिसो कोठामा होइन के कल्पना गरिन्थ्यो?
राम दाइ होइन, बसन्त दाइ।
ए सरी, बसन्त दाईको होइन, त्यो के कल्पना गरिन्थ्यो त्यो समयमा?
त्यतिखेर चाहिँ अब मैले भर्खरै भर्खरै अब कोरस नाचिरहेको थिएँ। कोरस नाच्दा नाच्दै मलाई चाहिँ डान्स बारमा पनि नाच्न मन लाग्यो कि होइन। अब दुईतिर जब गऱ्यो भने त अलिअलि पैसा बच्छ नि त। अनि मलाई चाहिँ बाइक चढ्ने चाहिँ बहुत रहर थियो होइन, बाइकमा ढक्क लाएर हिँड्नलाई होइन, खतरा हुन्छ नि अब काठमाडौँमा।
रहर।
म अरूको बाइक हेर्दाखेरि पनि म माथि त्यो हाम्रो डान्सको बार थियो, अहिले मेरो साथीहरूले सम्झिन्छ होला, हामी सँगै बसेर चाहिँ त्यो डान्स बारबाट त्यो ऊबाट हेरिरहेको थियौँ हामी। अनि अरूले बाइकहरू चलाएको देख्दा नि कहिले होला यसरी बाइक चलाउने भन्ने हुन्थ्यो कि। अनि बाइक किन्नलाई भए पनि म दुईवटा जब गर्नु पऱ्यो भनेर बिहान चाहिँ दिउँसो चाहिँ सुटिङमा, बेलुका चाहिँ डान्स बारमा गएँ। काठमाडौँको 80% डान्स बारमा मैले काम गरेको छु, सबै साहुहरूले चिन्नुहुन्छ। विष्णु दाईलाई चाहिँ thank you भन्न चाहन्छु मैले। विष्णु दाईले चाहिँ मलाई आफ्नो बाइक चाहिँ लाइसेन्स नभए पनि दिनुहुन्थ्यो कि ल ल कुदा कुदा केटा भनेर।
एन्ट्री कसरी पायो काममा?
बिस्तारै अरू गीतहरू चाहिँ गरिरहेको थिएँ मैले, विदाउट पेमेन्ट काम गरिरहेको थिएँ मोडलिङमा। अनि बिचमा चाहिँ एउटा गीत चाहिँ म आफै लगानी गरेँ हो, रामचन्द्र काफ्लेको माया लाएर के भयो कसम खाएर के हो भन्ने गीत, त्यो फर्स्ट मैले चाहिँ त्यो पैसा हालेर खेलेको थिएँ।
दुईवटा कुरा कि त्यो यो म जोड्छु है। दिनमा एउटा सपना, रातमा एउटा सपना होइन त?
हो,
सपना कतै न कतैबाट उस्तै खाले थियो, तर दिनमा एउटा काम, रातमा एउटा काम, दुईवटा काम हो नि त होइन यो?
तर रातमा दुइटा काम गर्थेँ म।
होइन, सुत्न पाइन्न होला नि मोस्ट प्रब्ली,
सुत्न त अब तपाईँको 2-3 बजीतिर गएर सुत्ने, 2-3 बजीतिर सुत्ने, 10 बजीतिर फेरि अब कहिलेकाहीँ 7 बजे उठेर हिँड्नु पर्थ्यो।
त्यही त हो नि होइन?
तपाईँको हाम्रो चाहिँ ग्रुप जम्मा हुने चाहिँ यो भक्तपुर बस पार्क छ नि यहाँ बागबजारमा, यहाँनिर हुन्थ्यो कि हाम्रो ग्रुपको जम्मा चाहिँ, यहाँ जम्मा भएर। अहिले पनि मलाई म त्यत्तिकै माया गर्छु। मेरो चाहिँ अब देवराज दाई हुनुहुन्छ होइन, देवेन्द्र दाईहरू, राम थापा, राम दाई हुनुहुन्छ, राम थापा दाई। मैले ग्रुप दाईलाई चाहिँ अब मलाई ग्रुपमा हाल्छ भनेर घिउ सिउ ल्याइदिने क्या गाउँबाट, गाउँको लोकल कुराहरू ल्याइदिएपछि दाईहरू पनि खुसी हुने। अनि प्रायः जसो त्यो के अरे आफ्नो मान्छेहरू मात्रै हाल्ने थियो नि त ग्रुपमा पनि, अब नत्र भने नाच्नु जाने छैन यताउता भनेपछि त अब त्यति हुन्थेन सबै। त्यसो
रातको बिजनेस कस्तो हुँदो रहेछ?
रातको बिजनेस चाहिँ अब मलाई चाहिँ अब त्यो त मेरो बाध्यता थियो होइन। अब तर अब एकदम गाह्रो, जे कुरा पनि कम्फर्टेबल गर्नुपर्ने, जे कुरा पनि एक्सेप्ट गर्नुपर्ने। अब गेस्टले आएर मुख छाडे खायो भने पनि त्यसलाई पनि एक्सेप्ट गर्नु पऱ्यो होइन। अब यो गर त्यो गर भनेपछि अब धेरै कुराहरू अब छिचल्दै आइयो भनौँ न डान्स बारमा। कति कुरा कामबाट निकालिदिएको कुराहरूदेखि लिएर अब अर्को ठाउँमा काममा जान पऱ्यो भने चाहिँ दुई तिनजना केटीहरू लगेर जानुपर्ने, उनीहरूलाई केटी लगिदिएपछि मात्रै हामीलाई काम दिने, यस्तो यस्तो कुराहरू हुन्थ्यो। अब अहिले त अब धेरै अब परिवर्तन भइसक्यो होइन, अहिले त अब राम्रो छ होला। मैले अब धेरै भयो, बिचबिचमा जान्थेँ म दाइहरूलाई भेट्नलाई जान्थेँ, आफू गुज्रेर आएको त्यो गोरेटो बाटो होइन, त्यो हेर्न मन लाग्दो रहेछ कि अझै पनि त्यो दिमागमा हान्छ नि त कहिलेकाहीँ गएर, अनि के छ त अहिले, पहिला कस्तो थियो अहिले कस्तो छ, त्यो कुराहरू जान्न मन लाग्छ अनि जान्छु म कहिलेकाहीँ। अहिले त त्यो छ सिकेको छ।
आफ्नो जरा त छ नि त त्यहाँ, कतै न कतैबाट त्यहाँ सिकेको छ नि त होइन, त्यसलाई त्यो पनि त काम हो नि त होइन,
अब आज म स्टेजमा नाच्नुको कारण के त, मैले हरेक कुराको स्टेप हान्नु कारण के त, त्यही डान्स बारबाट सिकेर आएर हो नि त मैले।
त्यो त बिर्सिनु भएन नि।
त्यो भएको हुनाले बिर्सिनु
कतिजना साथीहरू हुनुहुन्छ होला अहिले जसले उताबाट सुरु गर्दै हुनुहुन्छ होला होइन, जसको कल्पना जसको इच्छा म दुर्गेश थापा बन्छु भन्ने छ होला, त्यो साथीलाई के भन्नु मन छ
छ अहिले। सङ्घर्ष गरौँ, सङ्घर्ष गर्ने हो, हार मान्ने होइन होइन। जीवनमा उतार चढाव त आइहाल्छ नि होइन। यो कुराहरूलाई चाहिँ सामना गरेर अगाडि बढ्नु नै जिन्दगी हो। र जिन्दगीमा त्यही हो, नराम्रो नगर्ने हो, राम्रो गर्ने हो। राम्रो गरेपछि एक दिन दुई दिन नराम्रो गरेपछि पछि सधैँभरि पश्चाताप हुन्छ। राम्रो काम गरिसकेपछि एक दुई दिन नराम्रो भन्नेले पनि पछि आएर राम्रै भन्छ जस्तो लाग्छ मलाई।
होइन?
आफूले राम्रो आफ्नो कर्म राम्रो गर्नु पर्यो होइन, आफूले बाटो बिराउनु भएन, आफू सही वेमा हिँडेपछि सही ठाउँमा पुगिन्छ जस्तो लाग्छ मलाई।
पहिलोचोटि आफूसँग मोटरसाइकल खरिद गर्ने पैसा भएको दिन कस्तो थियो?
पहिलो दिन त मैले त खासै मम्मीको सिक्री बेचेर गरे हो होइन। मम्मी गाउँमा गएको बेलामा ल्याउनु नि त एकछिन लाउँछु म भनेर चाहिँ
आमाको सिक्री बेचिदिएको मोटरसाइकल किन्न,
अहिले मैले मम्मीलाई अस्ति धेरै पछि चाहिँ मम्मीले मलाई योभन्दा 2-3 वर्ष अगाडि चाहिँ माग्नु भएको थियो कि मलाई एउटा के अरे त्यो तिलहरी चाहियो भन्नु थियो, मैले 3टा तिलहरी लैदिएको थिएँ कि मम्मीलाई। त्यो मेरो के थियो भने मम्मीले मलाई कहिले त्यतिखेर के थियो भने तपाईँको चाहिँ बाइक मलाई एनी how चाहिने, म सोकिङ हो कि मान्छे चाहिँ फेरि होइन पहिल्यैदेखि। अनि म फेरि थरी थरी बाइकहरू चढ्ने, त्यो आफूले काम गरेर कमाएर ल्याएर अथवा कसैसँग हेल्प मागेर हुन्छ। म सोकिङ चाहिँ सोकिङ हो, म ड्रेसअपदेखि गाडी चढ्नुदेखि लिएर अब मैले चढ्ने बेला गाडी कसैले पनि चढेको थिएन सायद।
त्यतिखेर बाइक चाहियो, अब यो बाइकको लागि जे पनि गर्ने हो, आमाको सिक्री।
त्यतिखेर म बाइक अनि मम्मी एकछिन सिक्री लाउँछु है भनेर मम्मीसँग सिक्री मागेर ल्याएर आएँ। अनि त्यसपछि यहाँ आएर सिक्री बेचेँ। तर फेरि मेरो सिद्धान्त के थियो भने यो सिक्रीको डबल दिनुपर्छ मेरो मम्मीलाई।
कुन बाइक किने
मैले सिबिजेड भन्ने थियो नि एउटा, याद छ तपाईँलाई?
हो? या अब मसँग थियो त कालो किने कि रातो, कुन कलर, स्टार किने कि रेगुलर सिबिजी?
हो, मैले त्यो सिल्भर सिल्भर कलरको हुनु त्यो चाहिँ त्यो बाइक चाहिँ किनकि अलि यस्तो खाले हुन्थ्यो नि त, यसरी हेर्ने भने हो, त्यो भएको हुनाले।
सिल्भर सिबिजी मजाले अलि
अनि त्यसपछि R15 आयो, त्यसपछि मैले 200 किनेँ, अनि 220 किनेँ।
हो पल्सर 220।
220 किनेको केटा अलिक के गर्दै गर्थेँ यार
हन्डा पछि यामाहा, यामाहा पछि बजाज। ओके, गजब, सबै खरिद गरेर रहेछ त।
बजाज। अनि त्यसपछि बल्ल R15 किने, V2
सोकिन,
सकिङ। त्यसपछि तपाईँको चाहिँ एउटा गाडी किनेँ, सेकेन्ड ह्यान्ड गाडी किनेँ, गाडीमा चढ्नुपर्छ भनेको। अनि यस्तो गाडी किन्ने छ कि तपाईँको चाहिँ 9 लाखमा किनेको लगभग 25-30 लाख त बनाउनु मात्र लाग्यो होला क्या त्यसलाई।
त्यो ब्रान्डको नाम नभन्नु त्यसमा।
त्यो सामानै पाउँदो रहेछ क्या यहाँ, यस्तो भेजा भयो मेरो तपाईँको होइन त्यो गाडी किन्दाखेरि। अनि त्यो बेच्दाखेरि पनि मैले ऊ एक लाख हानेर ऊ परसम्म पुर्याएको क्या, त्यसले त्यति रिस उठायो क्या मलाई तपाईँको चाहिँ है। त्यो गाडी अहिले चाहिँ अब कहाँ छ थाहा छैन मलाई।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.